तपाईँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ। आज अब विशेष गरी प्रेस सो छ होइन, फर्स्ट टु फर्स्ट सो पब्लिकले पनि तपाईँहरूले सबै सिन बसेर हेर्नुभयो। विशेष गरी एक्टर, प्रड्युसर, त्यस्तै गरी स्क्रिप्ट राइटर पनि हुनुहुन्छ। आफ्नै फिल्म एज अ अडियन्स बसेर हेर्दाखेरि तपाईँलाई चाहिँ कतिको सन्तुष्टि भयो हरिवंश दाइ?
राम्रो लागेको छ होइन। अब अझ योभन्दा अझ के यसो गर्नु पाए हुन्थ्यो कि उसो गर्नु पाए हुन्थ्यो कि भन्ने त मनमा लागि नै रहेको हुन्छ। तर अडियन्ससँग अडियन्सै भएर बस्दाखेरि र अडियन्सको फिडब्याक, तपाईँहरूको फिडब्याक सुन्दाखेरि चाहिँ राम्रो भयो कि जस्तो लागेको छ।
आजको उसमा चाहिँ यो टिमसँग फर्स्ट टिम हो होइन, विशेष गरी नेपाली चलचित्रमा अग्रज हाँस्यका सहकार्य गरेको फिल्म चाहिँ फर्स्टमा हेर्दाखेरि तपाईँहरूलाई कस्तो फिल भयो?
फिडब्याक चाहिँ राम्रो आउँछ। प्रेममा चाहिँ हामीले इन्जोय गऱ्यौँ, किनभने एउटा त्यो फ्रेममा जब त्यो कतातिर त्यो रमाइलो थियो, जुन चाहिँ कुराहरू बिहाइन्ड the scene त्यो पटक त्यो चिज नै बढी याद आयो। अहिले चाहिँ अझै हेर्न सकिएको छैन। पहिलो पटक एज अ आर्टिस्ट हेरेको छु मैले मेरो पर्फर्मेन्स ओभरअल एकदमै राम्रो हेरेँ। र त्यसमा चाहिँ जति छ एकदम।
आचार्यजी, यसपटक पनि तपाईँ आएर आउन आँट्नु
के
थोरै सिनमा खेल्नुभयो, के जवाफ रहनेछ तपाईँको?
म चाहिँ ठुलो रुखको मुनि छु होइन, छायामा होइन शीतलता पाइरहेको छु जस्तो लाग्छ मलाई, किनभने पहिला पालि घाममा परेको पत्रकारहरूले देख्नुभयो म छायामा परेँ, तर म चाहिँ एकदमै ठुलो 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 रुखको मुनि भएर चाहिँ मैले एकदम शीतलता पाइरहेको छु र म एकदमै सन्तुष्ट छु।
मदन दाईलाई चाहिँ हामीले एउटा सिनमा मात्र देख्यौँ, विशेष गरी हरिवंश दाईलाई तपाईँले आफूलाई चाहिँ स्क्रिनमा कतिको मिस गर्नुभयो?
स्वयंले मलाई के भन्नु, यहाँ पनि गाह्रो मलाई। क्यामेरा पनि यस्तो पनि यस्तो क्यामेरा देखाएको
बाइक छैन।
म चाहिँ यो घडी यो काम थियो, इन्जोय गरेँ मैले। सबभन्दा ठुलो चाहिँ इन्जोय गरेँ दर्शकले, दर्शक एकदम भरपुर इन्जोय गरेको देखेँ। मैले चाहिँ आफूलाई थोरै देखेँ होइन, थोरै देखेको छु, त्यति छ।
यो एउटा औँठी हो होइन, यसमा सुन छ सबै, तर यो बिचमा एउटा हिरा चाहिँ सानो होइन। यो हिराले चाहिँ यो सिटीलाई राम्रो गरिरहेको छ। मदन दाई यही हिरा हो। सानो सिन भए पनि दाईको चाहिँ उपस्थिति र दाईको यो सेन्टिमेन्ट यो सिन चाहिँ जुन चाहिँ छ, तर त्यति भए नि दाईले दिनुभयो, उहाँहरूको महानुभाव। मैले त दाईलाई हामीले ठुलै रोल छुट्याएर राखेको थियौँ। दाईले नै पछि होइन मलाई अलिकति स्लो मुभमेन्ट गर्न अलिक गाह्रो हुन्छ, म सानो रोल खेल्छु भनेर भन्नुभएको हुनाले हामीले दाईलाई सानो रोल भए पनि उपस्थिति गराएको छौँ र दर्शकहरूले पनि यो कुरालाई बुझ्नु भएको छ। र यति सानो रोल भए पनि दाईको सिनेमाले हाम्रो सिनेमालाई हिरा बनाइदिएको छ।
किरण दाई, यसभन्दा अगाडि धेरै अग्रज निर्देशकहरू, अनुभवी निर्देशकहरूले फिल्म बनाउनु भएको छ। अब यसपालि आफ्नै छोरामा विश्वास गर्नु भएको रहेछ, तपाईँको विश्वासले चाहिँ कतिको काम गरेको छ?
होइन, अब टोटल अहिले सबै हाम्रो प्रेसका साथीभाइहरू, दर्शकहरूसँग बसेर फिल्म हामीले हेऱ्यौँ। मैले यहाँ फिल्म हेर्न जानुभन्दा अगाडि हलमा गएर ए सबैले हाँसिदिनुपर्छ है भनेर कसैलाई पनि भनेको थिइनँ, भनेको थिएँ मैले कसैलाई पनि भनेको थिइनँ। हरेक प्रत्येक डायलगहरूमा मैले सिनहरूभन्दा पनि मैले प्रत्येक फिल्म तपाईँले दोस्रो पटकको एडिटिङ गर्ने बेला मैले हेरिसकेको थिएँ, तर मेरो हेराइ चाहिँ यस्तो थियो, दर्शकहरूको प्रत्येक दर्शकहरूको डायलगको रियाक्सन हेर्नु थियो। त्यो सम्पूर्ण रियाक्सन र प्रत्येक डायलगहरू एउटा डायलग पनि खेर गएको मैले पाएँ, ताली पाएँ, सिटी पाएँ। र क्यामेरा वर्क एज अ डाइरेक्सन पक्षको मैले मेरो छोरो होइन, एज अ दाल भात तरकारीको डाइरेक्टरलाई निस्वार्थ भावना नम्बर दिनु हो भने मैले 100 नम्बर दिन्छु।
हरिवंश सरले मेरो एउटा प्रश्न छ, यसपटक निकै ठुलो प्रयोग गर्नुभएछ क्या तपाईँले, रङ्गमञ्च मिक्स गर्नुभएको छ, लगभग इन्टरभलसम्म त्यही स्थिति छ होइन। यो आँट कसरी गर्नुभयो, यो हिम्मत कसरी गर्नुभयो, भोलि यो प्रयोगलाई दर्शकले कसरी लिन्छन्, यो हिम्मत कसरी गर्नुभयो सर?
हामी सबभन्दा पहिले हामी ड्रामाबाटै जन्मेको हो होइन, र ड्रामामा हामीले यो यस्तो किसिमको ड्रामा प्रस्तुत गर्दाखेरि हामीले यति नम्बर पाउँछौँ भनेर पहिले नै कन्फिडेन्स चाहिँ हामीलाई स्टेजबाट भएको हो। त्यसैले मैले अहिले पनि रङ्गमञ्चलाई सम्झेर म रङ्गमञ्चलाई ढोग्छु र टोटल्ली भाइले सोधिदिनु भएको कुरा इन्टरभलभन्दा अगाडि हाम्रो चलचित्र टोटल्ली ड्रामा बेसमा छ र इन्टरभल पछि पनि एउटा सिन छ, कमसेकम त्यो 15 मिनट जतिको लामो सिन छ र त्यो सिनलाई 18-19 जना आर्टिस्ट त्यो सिनभित्र हुनुहुन्छ र त्यो सिनलाई बाँधेर त्यसरी चाहिँ ड्रामाटाइज प्रस्तुत गर्न सक्नु भनेको चिज चाहिँ त्यो डाइरेक्टरको चाहिँ खुबी पनि हो र स्क्रिप्टमा हामीले एउटा चिज नयाँ चिज प्रयोग गरेको हो र प्रयोग गर्दाखेरि असाध्यै डर लागेको थियो पहिले, के होला कसो होला भनेर। जब एडिटिङमा हामीले बसेर हामी साथीहरू बसेर फ्लो हेऱ्यौँ, फ्लो हेरिसकेपछि चाहिँ मलाई चाहिँ यो ड्रामालाई रङ्गमञ्चलाई पनि चलचित्रमा अलिकति प्रयोग गर्न सकिँदो रहेछ भन्ने चाहिँ कन्फिडेन्स जागेको छ। र यो चलचित्रमा नयाँ चिज के छ भनेर कसैले सोध्यो भनेदेखि नयाँ चिज अरू केही पनि छैन, ड्रामालाई रङ्गमञ्चलाई चाहिँ चलचित्रमा प्रयोग गर्न हामीले कोसिस गरेको छौँ।
यो विषयमा अलिकति थप परिष्कृत गर्दै समीक्षकहरूलाई के भन्न चाहनुहुन्छ?
समीक्षकहरूलाई त अब हामीले यसो भनिदिनुहोस् यसो गरिदिनुहोस् भन्ने कुरा हामीले अनुरोध गर्ने कुरा होइन। तपाईँहरूको आँखाले तपाईँहरूको मनले जे चिज देखेको छ त्यो चिज हामीलाई सुझाव दिनु होला र हामीले आगामी अर्को चलचित्रमा यो चिजलाई राम्रो रहेछ भने हामीले यसलाई अझ पनि प्रयोग गर्न सक्छौँ र यो चिजमा यो चिज भएन भनिदिनु भयो भने हामी त्यसलाई सहज स्वीकार गर्छौँ। तर समग्र रूपमा जिस्टको कुरा गर्ने हो भनेदेखि हामी पनि एज अ अडियन्स बसेर हेर्दाखेरि तपाईँहरू सबैजना क्यामेरा समात्ने साथीहरू पनि, कलम समात्ने साथीहरू पनि र अरू टिकट तिरेर आउने दर्शकहरू पनि इन्जोय गरिरहनु भएको देखेको हुनाले चाहिँ हामीलाई चाहिँ एउटा आत्मसन्तुष्टि चाहिँ भएको छ।
सुदनजी, त्यो एउटा इन्डोर सुटमा चाहिँ लगभग 1.5 दर्जन जति कलाकारहरू, 18 जना हुनुहुन्छ
18जना
24जना हो।
भनेपछि त्यति धेरै कलाकारहरूलाई एकैसाथ एक्टिङ गर्न कतिको सहज थियो?
सहज त पक्कै पनि थिएन होइन। अब त्यही अनुसारकै हामीले तपाईँको सेटहरू बनाएको थियौँ अनि मेरो टेक्निकल क्रुहरू पनि टन्नै हुनुहुन्थ्यो तपाईँको सुट गर्नको लागि, सबैको मेहनत हो।
क्यामेराम्यानले पनि त्यति नै वरिड गरेर सुटिङ गर्नुभयो, खिच्नुभयो, डाइरेक्टरले त वरिड गर्नुपर्ने छँदैछ। हाम्रो असिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ चन्द्र भण्डारी, उहाँले पनि एकदमै धेरै मिहिनेत गर्नुभएको छ। साउन्ड लाइट सबैले जति टेक्निकल टिम छ सबैले चाहिँ राम्रोसँग यो चिजलाई पहिले नै हामीले धेरै छलफल गरेर चाहिँ गरेको हुनाले यो सफल भयो कि जस्तो लाग्छ।
यो टोइलेटको दृश्य अब अलिकति कुरा गरौँ होइन, यो कसरी क्रिएट गर्नुभयो सर? एकदम भनिदिनु क्लाइमेक्सतिर
क्लाइमेक्स
थोरै मात्र नखोलिकन, थोरै नखोलिकन।
भन्दाखेरि
होइन, अब त्यो सेप्टिक ट्याङ्कभन्दा मुनि माथि टोइलेट हुन्छ होइन, टोइलेट भएपछि कोही न कोही बसिहाल्छ त्यहाँ, अनि सेप्टिक ट्याङ्कमा मान्छे खस्दाखेरि तर्सिहाल्छ होइन, अनि तर्सेपछि न हत्तपत्त कहाँ समात्नु हुन्छ, त्यहाँ त समात्ने ठाउँ हुँदैन, समात्नु खोजेर त पाइनको भित्र हात हाल्यो अनि हात पनि बाहिर निस्क्यो।
अब विशेष गरी फिल्ममा तपाईँ निरुताजीको धेरै नै छ उहाँ चाहिँ जस्तो प्रमोसनको बेला पनि आउन सक्नु भएको छैन उहाँहरूलाई चाहिँ तपाईँको फिल्मले कतिको मिस गर्नुभएको छ र फिचर फिल्ममा चाहिँ ओभरअल तपाईँहरूले नै कमब्याक गर्नुभयो।
निरुद्ध जी चाहिँ नेपाली चलचित्रको एकदमै ठुलो एउटा नक्षत्रै भने पनि हुन्छ। जुन बेलामा नेपाली चलचित्रलाई उहाँले ढाकिरहनु भएको थियो, महिलाको नेतृत्वबाट उहाँले ढाकिरहनु भएको थियो र धेरै वर्ष मिस पनि भयो। हाम्रो देशमा चाहिँ द्वन्द्व सिर्जना भएको हुनाले द्वन्द्वकालभरि चलचित्रहरू धेरै कम बने र हलमा जान सक्ने वातावरण पनि थिएन त्यो बेलामा र उहाँ पनि काम नभएपछि बाहिर गएपछि र अहिले फेरि चलचित्र अलि चलचित्रमय भएको छ देश र चलचित्रमय भइसकेपछि हामीले यो क्यारेक्टर खेल्नको लागि दिपा के अरे निरुताजी हुन्छ कि भनेर हामीले छलफल गऱ्यौँ साथीहरूले र हामीले उहाँलाई फोन गऱ्यौँ, उहाँले आएर हाम्रो चलचित्रमा अभिनय गरिदिनु भयो र रङ्गमञ्चको प्रभावमा सुटिङ गरेको हुनाले अलिकति लाउडनेस चाहिँ त्यहाँ भएको छ, अलिक केही किसिमले संवाद हामीले बोलाइयो र उहाँले चाहिँ डाइरेक्टरले जे निर्देशन दिनुभएको छ त्यो चिजलाई उहाँले एकदमै राम्रोसँग पालना गरिदिनु भएको छ र यसबाट के प्रमाणित हुन्छ भने निरुद्धा सिंह एउटा खालि नारी संवेदनाका कुराहरू र प्रेमका कुराहरूमा मात्रै संवाद राम्रोसँग बोल्न सक्ने होइन कि यस्तो किसिमको कमेडी सिक्वेन्स र यति लाउड पनि यस्तो यतिसम्म पुगेर अभिनय गर्न सक्नुहुन्छ भनेर उहाँले प्रमाण गर्नुभएको छ र उहाँले हामीलाई एकदमै धेरै मिस गर्नुभएको छ। अहिले पनि भर्खरै फोन गर्नुभएको थियो। म पत्रकार साथीहरू सम्पूर्णलाई उहाँको तर्फबाट धेरै धेरै नमस्कार भनिदिनु भन्नुभएको छ। त्यो तपाईँहरूलाई भनिदिनुको लागि भनिदिँदैछु। र तपाईँहरूसँग भएको संवाद म एकछिनपछि उहाँलाई कल गरेर त्यो संवाद पनि उहाँलाई पुऱ्याइदिन्छु। तर उहाँले बम्बईबाट सम्पूर्ण दर्शकहरू र पत्रकार जगतहरूलाई नमस्कार पठाउनु भएको छ र सायद अब केही हप्तापछि उहाँ आउनुहुन्छ।
अहिले चाहिँ नि म अलिकति लेट भएर कारण इन्टरभलसम्म हेरेँ, अनि त्यसपछि घर गएँ। अनि घर गएँ फेरि आएको। आउनु त म आधा घन्टा भयो, तर यहाँ सबै भेटघाट साथीहरू 4-5 घन्टा भयो। म हिरो स्टाइलमै हिँडेँ।
कस्तो लाग्यो फिल्म तपाईँ इन्टरभलसम्म?
एकदम राम्रो छ। एउटा कस्तो भन्नुहोस्, त्यसमा त मलाई पुरा दिन हामी सुटिङमा थियौँ। त्यसपछि म पछि यो डायलग आउँछ, पछि मेरो डायलग आउँछ, त्यो सबै खलखला हालेर त्यो डायलगमा भन्दा पनि म चाहिँ त्यहाँ अडियन्सको रेस्पोन्समा ध्यान दिइरहेको थिएँ मैले। तर बाहिरबाट पछाडिबाट राम्रो रेस्पोन्स आइरहेको थियो, खुसी लाग्यो मलाई। त्यसपछि बाँकी फिल्म चाहिँ अब सबै
जस्तो एउटा च्यालेन्ज मैले देखेँ कि यो फिल्म हेरेपछि जस्तो रङ्गमञ्चलाई एउटा डिरेक्टर होइन, सिनेमेटिक ल्याङ्ग्वेजका कुराहरू रहन्छन्, कति चिजमा तपाईँले क्यामेराम्यानले त्यो अनुसारले काम गराउन पनि सक्नुभएको लोकेसनको हिसाबले, भित्रको हिसाबले यो च्यालेन्ज कसरी स्वीकार गर्नुभयो सुदनजी तपाईँले? एकदमै टफ देखिएको छ त्यो सिनहरू क्रिएट गर्नु।
त्यो होइन, तपाईँको मलाई स्क्रिन प्ले दिनुभयो, त्यसको तपाईँको 1-1.5 महिनापछि हामीले तपाईँको एउटा भर्चुअल स्लेट खडा गऱ्यौँ। अनि त्यसपछि हामीले तपाईँको हरेक सिनको तपाईँको स्टोरी बोर्डहरू बनायौँ। अनि त्यसपछि हामीले पात्रहरूलाई दियौँ, सबैलाई थाहा भयो। त्यही अनुसारले तपाईँको हाम्रो सेट पनि हाम्रो त्यही छ। बाँकी तपाईँको अडियो भिडियो लिट्रेसी चाहिँ मैले स्क्रिन प्ले पाइसकेपछि कुराहरू चाहिँ मैले डेलिभर गरेको छु जस्तो लाग्छ र मेरो टिमले हेल्प गरिरहेको छ, मलाई हेल्प गरेको भएकै छैन जस्तो लाग्छ।
हरिजी यो फिल्ममा चाहिँ दुईजनाको एकदमै त्यो के भन्छ झगडै छ, विवादै छ। तपाईँको व्यक्तिगत जीवनसँग
मेरो व्यक्तिगत जीवन एक थोपा पनि मिल्दैन।
जस्तो फिल्ममा चाहिँ त्यो भाउजूकै फोटो राख्नु भएको छ।
मैले उसलाई पनि चलचित्रमा हेर्न खोजेको हो होइन, र उनले चाहिँ ऊ मेरो सेन्टिमेन्ट पनि हो र फिल्मभरि उसलाई हेर्नुलाई चाहिँ अब सम्भावना पनि छैन, किनभने उनी चाहिँ अभिनय क्षेत्रमा आएकी छैनन्। त्यही पनि मेरो मनको आत्मसन्तुष्टिको लागि मेरो मोबाइलमा भए पनि उसको फोटोमा हेरेर मैले उसलाई चलचित्रमा अभिनय गराएको।
हलिउड र हरिबहादुरको चाहिँ यहाँ घमासान अब सुरु भएको छ होइन, अघि केही बेला अगाडि पनि तपाईँले भन्नुभएको छ, थप यहाँ अहिले मौसमले पनि च्यालेन्ज गरिदिइरहेको छ बाहिर।
अब हलिउडको फिल्म र हलिउडको फिल्म दुईटा छ।
हलिउड र हलिउड
अब हलिउड अलिकति एक हप्ता होलो हुन थालेको छ। हामीले हाम्रो सोहरू बढिरहेछ। अघि पनि हामीले थप सोहरू पायौँ भन्ने खबर आएको छ। र यो मौसम चाहिँ अब यो चाहिँ हाम्रो कन्ट्रोलको कुरा होइन र हाम्रो दर्शकहरू, नेपाली सिनेमाका दर्शकहरू मौसमभन्दा बलिया छन्, पानीभन्दा बलिया छन्, चट्याङभन्दा बलिया छन्, हावाहुरीभन्दा बलिया छन्। र यो बलियो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ अब टिकट बुक भइसकेको छ धेरै। अहिलेका सोहरू र भोलिका सोहरू चाहिँ र बेलुकाका दुई तिनवटा इभिनिङ सोहरू सबै सोल्ड आउट भइसक्यो हुनाले दर्शकहरू जति मौसमको प्रतिकूल असर भए पनि पाल्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
बेलुकाको सलाह
अब यो के भन्छ तपाईँहरूको प्रतिस्पर्धा भनेको आफ्नै ब्यानरबाटै बनेको फिल्ममा हुँदो रहेछ। योभन्दा अगाडि 70 गते बन्नु भएको थियो, जुन चाहिँ अत्याधिक सफल भयो। त्यसलाई र दाल भात तरकारीलाई कसरी कम्पेरिजन गर्नुहुन्छ? दर्शकहरूको साथ र अपेक्षा के आशा गर्नुभएको छ?
त्यो अर्कै धारको चलचित्र हो, यो अर्कै धारको चलचित्र हो, त्यो पनि हाम्रै चलचित्र हो, यो पनि हाम्रै चलचित्र हो। त्यो चलचित्रले यो चलचित्रलाई जितोस् भन्ने पनि हामी चाहँदैनौँ र यो चलचित्रले त्यो चलचित्रलाई जितोस् भन्ने पनि चाहँदैनौँ। र हामीले जहाँसम्म लाग्छ हामीले त्यो चलचित्रलाई पनि मेन्टेन गरेका छौँ र यसलाई पनि मेन्टेन गर्न सकेको छौँ जस्तो लाग्छ हामीलाई।
आँचलजी चाहिँ यो
म यो विषयमा एउटा सानो कुरो बोलिहाल्छु है। देखेको कुरा एज अ दुईटै फिल्मको निर्माता भएको नाताले त्यो फिल्मको भन्दा यो दाल भात तरकारीको संवाद, डायलग डेलिभरी, स्क्रिन प्ले र टोटल कन्टेन्टमा चाहिँ हँसाउने विधामा चाहिँ त्यसको भन्दा धेरैभन्दा धेरै गुणा बढी यसमा छ।
निर्माता
त्यसको रेस्पोन्स पनि हामी त्यही पाइरहेछौँ, किनकि यो मैले भनिदिनुको लागि भने पनि होइन, एज अ दर्शक र प्रेसको अगाडि बसेर सुन्दाखेरि त्यो हाँसोको फोरा एउटा पछि अर्को डायलगमा आउँदाखेरि 70 गतिको भन्दा दाल भात तरकारीको हाँसोको फोहोर चाहिँ बढी छ।
आँचलजी त्यही हो, तपाईँ 70 गते पनि हुनुहुन्थ्यो, दाल भात तरकारी पनि हुनुहुन्छ, अब बसेर कम्पेयर गर्नुहुन्छ यता शिवहरि दाई के भन्नुहुन्छ तपाईँ अहिले महासञ्चार हरेक जसो टेलिफिल्ममा हुनुहुन्छ होइन, यो फिल्मबाट चाहिँ के कस्तो आशा राख्नुहुन्छ?
म त एकदमै खुसी छु, इन्भल्भ हुनु नै ठुलो कुरा हो। तर अहिले सँगै दर्शकहरूसँग र पत्रकारहरूसँग सँगै बसेर हेर्दाखेरि चाहिँ सबैले जुन प्रतिक्रियाहरू दिनुभयो त्यहाँ हलभित्र पनि उहाँहरूले जसरी रियाक्ट गरिदिनु भयो एकदमै रमाइलो लाग्यो, किनकि सबैजना हाँसेको हाँसे हाँसेको हाँसे हाँसेको हाँसे भइरहनु भएको छ। त्यसले गर्दाखेरि फिल्मले मार्केट चाहिँ लियो। आज पहिलो दिनदेखि नै सङ्केत देखायो।
धेरै धेरै धन्यवाद। अन्त्यमा हरिवंश दाई के भन्नुहुन्छ समस्त दर्शकहरू महासञ्चारको
यहाँहरू सबै भोकाउनु भएको होला। अहिले बिहानको चाहिँ यति बजिसकेको छ होइन, 12 बजी लागिसकेको छ।
12 बजे लाग्यो।
तपाईँहरू हाम्रो चलचित्र हेर्नलाई उपस्थित भइदिनु भयो, यत्रो क्यामेराको भिड लिएर आइदिनु भयो र यहाँहरू सबैलाई म कृतज्ञ ज्ञापन गर्न चाहन्छु। र यहाँहरूले सहयोग नगरिकन हाम्रो चलचित्र कुनै हालतमा पनि सफल हुन सक्दैन र चलचित्र सफल भएन भनेदेखि नेपाली चलचित्र इन्डस्ट्रीलाई चाहिँ एउटा चलचित्र सफल भएन भने पनि असर पर्दछ। त्यस कारणले तपाईँहरूले जे देख्नु भएको छ, तपाईँहरू पत्रकार साथीहरू भनेको त मेरो भित्रमा न्यायाधीश हो। न्यायाधीशले निष्पक्ष भएर मनमा जे छ त्यो लेखिदिनुपर्छ, भनिदिनुपर्छ। तपाईँहरूले त्यही गरिदिनु होला र हामी तपाईँहरूसँग ठुलो अपेक्षा राख्दछौँ। तपाईँहरूको उपस्थिति नै हाम्रो लागि एकदमै गरिमामय भएको छ। तपाईँहरूलाई धेरै धेरै आभार व्यक्त गर्छु। धन्यवाद।
Thank you so much.
जय हो, जय दाल भात।
एकदम तालैसँग
दाइको
यो उपस्थितिले मलाई प्रेरणा जागिरहेको छ।
तरकारी तरकारीमा मुला, दाल भात तरकारी